गयो। अनि यहाँ अब 18 साल 7 साल पछाडि चाहिँ यहाँ चाहिँ जब यहाँ प्रजातन्त्र आयो भनेपछि चाहिँ सबै यहाँ चाहिँ उता देवान दर्जे।
हजुर, देवान दर्जे थिइन्।
देवान दर्जे एउटा त्यहाँको धनन्ते कुलको।
हजुर, क्रान्तिकारी।
धनन्ते कुलको मान्छे हो। त्यहाँ उनले चाहिँ त्यहाँनिर चाहिँ पछाडि यता हाम्रै लिम्बूहरूसँग नै चाहिँ उनले चाहिँ लागेर चाहिँ ताप्लेजुङसँग चाहिँ माथि उ गर्दाखेरि त्यहाँको पुलहरू चाहिँ ताप्लेजुङले यता मिच्ने हुँदाखेरि चाहिँ ताप्लेजुङबाट चाहिँ अरू त्यहाँ जन बढेर आउँछ भनेर चाहिँ पुलहरू सबै तोडिदिने चाहिँ देवान दर्जे भइदियो गयो। अनि यहाँ अब 18 साल 7 साल पछाडि चाहिँ यहाँ चाहिँ जब यहाँ प्रजातन्त्र आयो भनेपछि चाहिँ सबै यहाँ चाहिँ उता देवान दर्जे।
हजुर, देवान दर्जे थिइन्।
देवान दर्जे एउटा त्यहाँको धनन्ते कुलको।
हजुर, क्रान्तिकारी।
धनन्ते कुलको मान्छे हो। त्यहाँ उनले चाहिँ त्यहाँनिर चाहिँ पछाडि यता हाम्रै लिम्बूहरूसँग नै चाहिँ उनले चाहिँ लागेर चाहिँ ताप्लेजुङसँग चाहिँ माथि उ गर्दाखेरि त्यहाँको पुलहरू चाहिँ ताप्लेजुङले यता मिच्ने हुँदाखेरि चाहिँ ताप्लेजुङबाट चाहिँ अरू त्यहाँ जन बढेर आउँछ भनेर चाहिँ पुलहरू सबै तोडिदिने चाहिँ देवान दर्जे भइदियो।
हजुर बाजे, त्यो 13 सालमा चाहिँ तपाईँ लिम्बुवानको प्रतिनिधि मण्डलको कुरा लिएर जाँदा काठमाडौँ राजा महेन्द्रलाई भेट्न जाँदा के के प्रसङ्ग गर्नुभएको थियो 13 सालमा काठमाडौँ दरबार जाँदा?
काठमाडौँमा त्यति बेलाखेरि प्रधानमन्त्री चाहिँ भने टङ्कप्रसाद आचार्य आएपछि चाहिँ टङ्कप्रसाद आचार्यले चाहिँ यहाँ वनको चाहिँ वन चाहिँ राष्ट्रकरण गर्ने।
हजुर।
वन राष्ट्रकरण गर्ने हुँदाखेरि चाहिँ अब लिम्बूहरूको त यहाँ त अब यो पूर्व लिम्बुवानमा चाहिँ त वन सबै लिम्बूहरूकै मात्रै छ, हुँदैन भनेर अन्त त्यस सम्बन्धीमा चाहिँ त्यसमा राय लिनुको लागि हामीलाई यहाँबाट चाहिँ लिम्बुवानको प्रतिनिधिमण्डल बोलायो। बुझिएन। अनि उनीहरूको लेखाइबाट चाहिँ बुझ्दाखेरिमा चाहिँ एउटा यहाँ हाम्रोमा यहाँ मेहरबान बैदार भन्ने यहीँ हाम्रो कका पर्ने, अन्त ऊ चाहिँ त्यति बेलाखेरि सबै त्यो लेखापढी गर्नेहरूमा चाहिँ ऊ रहेछ, माथि बिन्तीपत्र लेख्ने कि के सबै। अन्त उसले चाहिँ यहाँ मलाई चाहिँ बतायो, अन्त त्यही कुराहरू मैले लगेर गयौँ। अन्त यस्तो यस्तो हामीले लेखेर पठाएको छौँ। त्यति बेलाखेरि यहाँ नक्सा मागेको रहेछ।
हजुर।
वनको नक्सा हरियोले लेख्ने, खोलाको नक्सा चाहिँ निलोले लेख्ने, अरू चाहिँ भने लाहामसीले लेख्ने भनेर माथिबाट आएर त्यस्तो तरिकाले त्यस्तो त्यस्तो भएको छ। माथि गएर हाम्रो लेखापढी माथि पुगेको छ, त्यो लेखापढीहरू हेर्नु है भनेर मलाई त्यो मेहरबान बैदार त्यो ककाले चाहिँ मलाई यहाँ भनी पठाएको थियो। र माथि गएर चाहिँ पछाडि त्यही कुराहरू चाहिँ माथि अब हाम्रो उसमा हिँड्दाखेरिमा चाहिँ अब अरू अरू गए के के सब लु लिम्बुवानको प्रतिनिधि माथि बोलाएको छ भनेर भन्दाखेरि मान्छे चाहिँ पठाइदियो सबैलाई, तर सबैलाई त्यो थाहा नै थिएन, अब किन बोलायो भन्ने नै थाहा छैन। अन्त माथि गएर मैले नै त्यहाँ त्यो कुरा गर्दाखेरि मान्छे त अन्त मलाई चाहिँ लु लु उताको त्यो यो लिम्बुवान सम्बन्धीको चाहिँ उसमा वन विभागमा चाहिँ उहाँलाई खटाउने भनेर मलाई त्यहाँ खटाएर पठाउने। अनि त्यो कागजहरू मैले खोज्दाखेरि उनीहरूको अक्षरै मैले चिनेँ। उनीहरूले त्यही डाँडाको बैदार मेहरबान बैदारहरूको हातको अक्षरमाथि चाहिँ पुगेको थियो। अन्त तर त्यो त्यसमा त्यो लेखिएको मैले हेर्दाखेरिमा चाहिँ उनीहरूले यहाँ नक्सा बनाएर पठाउनु भनेर चाहिँ लेखिदिएको रहेछ। नक्सा बनाउने यहाँ मान्छे थिएन। अन्त वनको नाम, वन भएको जग्गाको नाम लेख्दाखेरिमा हरियो मसीले, खोलाहरूको नाम लेख्दाखेरि निलो मसीले, अरू लाहा मसीले लेखेर पठाएको छौँ है भनेर भने त्यो मैले खोज्दाखेरि त्यो कागजहरूमाथि निक्ल्यो। निक्लिँदाखेरिमा त उनीहरूले नक्सा मागेको रहेछ, नक्सा बनाएर पठाउनु भनेर भन्दाखेरिमा वनको नामहरू खोलाहरूको।